हेलो एन्ड नमस्ते डियर स्टुडेन्टहरू, हामीहरूले हजुरहरूको लागि प्रोसेस कस्टिङको पार्ट 1 भिडियो राखिसकेका छौँ। अब चाहिँ हामी प्रोसेस कस्टिङकै पार्ट 2 अर्थात् इन्टर प्रोसेसको लागि भिडियो लिएर आएका हौँ है। अनि हामीले पार्ट 1मा हिसाब गर्दा क्यालकुलेसन मिस्टेक भयो due to the lack of time होइन, टाइमहरूको कमीले गर्दा त्यसलाई तपाईँले इग्नोर गर्नु। त्यो क्यालकुलेसन त तपाईँ आफै नै गर्न सक्नुहुन्छ है, झन् तपाईँलाई माइन्ड गेम जस्तो भयो त्यो है। अरू प्रोसेस चाहिँ मिलेको थियो, प्रोसेसको प्रोसेस मिलेको, क्यालकुलेसन मिस्टेक मात्र भएको फटाफट गर्दा है, त्यसलाई तपाईँले इग्नोर गरेर आफै हिसाब गर्नु है। ल अब कुरा गरौँ टपिकबाट है। हामीले यहाँदेखिबाट एउटा दुईवटा हिसाब गरे पनि सब इनफ हुन्छ, तिनवटा त भनेको मैले, तेस्रो तपाईँहरूले गर्नु। तेस्रोमा त्यस्तो जाँदै केही पनि छैन है, तेस्रो झन् इजी छ, झन् सबैभन्दा इजी हो तेस्रो। तेस्रो हिसाब चाहिँ आफै गर्नु तपाईँले होइन। अनि दुईवटा हिसाब चाहिँ मैले हार्डवाला गरिदिन्छु। तेस्रोमा केही समस्या भयो भने मलाई म्यासेज गर्नु अथवा उ गर्नु, मेसेन्जरमा वाट्सएपमा उ गर्नु, म्यासेज गर्नु 9845872995मा होइन। ल टक्क लाएर है। अब पहिलो क्वेसन हाम्रो यस प्रकार रहेको छ। यो पैसा हेर्नु, क्वेसन कसरी दिने रहेछ मैले एकचोटि पढेँ। प्रोसेस एकाउन्ट भनेर भन्ने रहेछ आई, किनकि प्रोसेस I र डबल I छ, प्रोसेस डबल I बनाउन भन्दो रहेछ होइन। र फिनिस स्टक उता भने जस्तै यो प्रोसेस ए बी र सी भने जस्तै यो तपाईँ चिन्ता नमान्नु, सी सोधिने कि जस्तो लाग्यो होला तपाईँलाई। यहाँ सी भनेकै फिनिस स्टक एकाउन्ट हो। उता तपाईँले पनि सीबाट लास्टमा फिनिस स्टक भनेर लेख्नुहुन्थ्यो नि त सीलाई लास्टमा ब्यालेन्स गर्दा त्यस्तै। अनि एक्चुअल रियलाइज प्रफिट भन्ने निकालिन्छ यसमा। यो एकदम इजी छ, यो उताको भन्दा हिसाबभन्दा यो हिसाब चाहिँ आयो भने धेरै मार्क्स ल्याउने चान्स हुन्छ धेरै स्टुडेन्टले है, र सजिलो पनि मान्नुहुन्छ धेरैले। अब उता धेरै प्र्याक्टिस गरेर कसैलाई उता पनि सजिलो लाग्न सक्छ है। यसमा के हुन्छ भने एउटा फिक्स फर्मेट हुन्छ, त्यो फर्मेट अनुसार हामी अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँले यो दुईवटा हिसाबहरू खुरु खुरु आफै होइन प्र्याक्टिस गर्नुभयो भने उत्तिखेर तपाईँलाई सबै आउँछ यो हिसाब है। यसमा ध्यान दिएर हेर्नुभयो भने ओपनिङ स्टक देख, डाइरेक्ट मेटेरियल देख, डाइरेक्ट वेजेस देख होइन, हो यति तिनवटा जोड्ने भने टक्क लगाएर तपाईँको के आउँछ, मैले फर्मेट पढाउँदै गएँ सँगसँगै हो, त्यो तिनवटा जोड्नु भयो भने तपाईँको के आउँछ हेर्नु है ध्यान दिएर, त्यहाँको तपाईँको टोटल भन्ने आउँछ है। के के जोड्नु भयो भने अरे त्यहाँ देख्नुभयो टोटल के के कसरी आउँदो रहेछ है। जस्तै तपाईँको यहाँ के के जोड्नु भयो भने सुरुको ओपनिङ, डाइरेक्ट र डाइरेक्ट वेजेस जोड्नु भयो भने टोटल आइसकेपछि तपाईँले के गर्ने हो भने यसको फर्मेट यस्तो हुन्छ है, तिनवटा लाइनको हुन्छ, टोटल, कस्ट र प्रफिट। यो चाहिँ नभुल्नु होला, टोटल भनेको कस्ट प्लस के गर्दा हुन्छ प्रफिट, कस्ट र प्रफिट जोड्यौँ भने हाम्रो के आउँछ टोटल आउँछ। उता युनिट र एमाउन्ट थियो, यता के छ टोटल कस्ट प्रफिट। टोटल भनेको कस्ट र प्रफिटको जोड हो है, नभुल्नु होला है। अनि ओपनिङ स्टक, डाइरेक्ट, इन्डाइरेक्ट सबै राख्ने, यसरी टोटल आउँछ। मैले मोटामोटी भने तपाईँलाई। त्यसपछि यहाँ तपाईँको क्लोजिङ स्टक घटाउनुपर्छ, फेरि प्राइम कस्ट आउँछ, फेरि ओभरहेडलाई जोड्ने, फेरि टोटल कस्ट आउँछ, फेरि प्रफिट जोड्ने, यसलाई इन्टर प्रोसेस प्रफिट भनेर लेख्ने चलन पनि छ है। अनि ट्रान्सफर प्राइस भनेर लेखिन्छ, यस्तै यस्तै गर्दै गर्दै गइन्छ। र अनि लास्टमा यसको लागि गिभन वर्किङ नोट 1 हो है, यो हेर्नु है। वर्किङ नोट 1मा के गरिन्छ, given value of closing stock गरिन्छ, उता गरे जस्तै होइन, actual value of closing stock यस्तो निकालिन्छ, अनि यसो फलो फलो गरिन्छ, यस्तो गरिन्छ। तर तपाईँले मेन यो भुल्नु है, प्रफिट पर्सेन्टेज है, based on total cost. Total कस्टमा profit percentage base दियो भने के गर्ने, टोटल कस्ट जति आउँछ इन्टु नर्मली 20% दियो भने मानौँ टोटल कस्ट 1 लाख आयो, 1 लाख इन्टु 20 भागा 100 गरे भयो, 20% छ भने। त्यही टोटल कस्ट चाहिँ सेलिङ प्राइस अथवा ट्रान्सफर प्राइसमा बेस छ भने के गर्ने, 1 लाख इन्टु 20 अपन 100 यहाँसम्म बराबर कस्ट टोटल कस्टभन्दा सेलिङ प्राइस अथवा ट्रान्सफर प्राइसभन्दा अझै माइनस त्यो माथिको 20% गर्ने है। मतलब कसरी गर्ने भन्दा होइन, मानौँ टोटल कस्ट कति हो 1 लाख आयो, 1 लाख इन्टु यहाँ के गरे भयो 20का मुनतिर 100 गरे भयो होइन, टोटल कस्ट भन्दा तपाईँको होइन, बेस्ड ओन टोटल कस्ट भन्दा है, कस्टमा बेस छ भन्दा है, भने बेस्ड ओन ट्रान्सफर प्राइस अथवा सेलिङ प्राइसबाट के गर्ने, मानौँ त्यही 1 लाखै छ, 1 लाख इन्टु 20का मुनतिर 100 यहाँसम्म लेख्नु, अनि सेलिङ प्राइस ट्रान्सफर प्राइस भन्दा यहाँ एक्स्ट्रा 20 अझै गर्नुपर्छ बुझ्नु है। यहाँ 20 भयो 20, यहाँ 25% भयो प्रफिट 25, यहाँ 50% भयो 50% है, यसरी गर्ने है यसलाई। ल अब हिसाब गरौँ, हिसाबदेखि नै बुझिन्छ, इजी पिजी छ है। ल हेर्नु, हिसाबको लागि मैले यहाँ फर्मेट अलरेडी बनाएर रेडी बनाइसकेको छु, बनाएर होइन हेर्नु मजाले यो फर्मेटमा यसो गरेँ। अब क्वेसन पढ्दै जाऊँ, हिसाब चढाउँदै जाऊँ है। सुरुमा तपाईँको ध्यान दिएर हेर्नुभयो भने सुरुमा माथि सुरुमा के दियो तपाईँको ओपनिङ स्टक के के भन्न दिएछ है, ओपनिङ स्टक हेर्नु है सुरुमा के दियो। अब त्यस्तै पऱ्यो नि आज उज्यालो बनाउनु पनि सकिन्छ है, नआत्तिनु, मलाई कामले गर्दा मैले तपाईँलाई हेल्प गर्न सकेन, अब हेल्प गर्छु मैले, मेरो कामहरू सबै सकिएन। ल अब हेर्नु माथिदेखि ध्यान दिएर हेर्नु है, क्वेसन पेपर छ भने ओल्ड is gold छ भने आफै हेर्नु राम्रो सजिलो हुन्छ तपाईँलाई। अब यहाँ कोही कोहीसँग त हुँदो रहेछ, त्यही भएर मैले यस्तो गर्नु पऱ्यो है, भिडियो बनाउन भन्दा मैले पेपरमै पढाएँ। सुरुमा ओपनिङ स्टक देख, त्यसलाई डेबिट साइडमा लेख्नु to opening stock, opening stock भनेर लेख्नु, टु ओपनिङ स्टक है, ओपनिङ स्टक भनेर लेख्नु। अनि तपाईँले ओपनिङ स्टक चढाउँदा के गर्नु भनेपछि टक्क लाएर यहाँ कति ओपनिङ स्टकमा 20,000 देखाइन हो, यो 20,000लाई यहाँ यो कस्ट हो वास्तवमा है, ओपनिङ स्टकको प्रफिट छैन, यहाँ ड्यास दिनु, र यहाँ पनि 20,000 एक्चुअली यसरी हो। धेरै जसो साथीले यहाँ र यहाँ भाँचो चढाइदिन्छ है, त्यसरी होइन वास्तवमा चढाउनु पर्ने है। टु फेरि के लेख्नु, डाइरेक्टहरू लेख्नु, यहाँ डाइरेक्ट मेटेरियल ओपनिङ स्टक, त्यसपछि यहाँ लेख्नु डाइरेक्ट मेटेरियल। डाइरेक्ट मेटेरियलको नि पैसा यहाँ हेर्नुभयो भने कति दिएछ यहाँ तपाईँलाई? 60,000 दिए है। यहाँ लेखेँ मैले 60,000, यहाँ पनि कति लेख्छु? 60,000 है। प्रफिट छैन यसको है। फेरि डाइरेक्ट वेजेस देखा, त्यो डाइरेक्ट वेजेस लेख्नु, टु डाइरेक्ट के लेख्नु यहाँ? वेजेस है। डाइरेक्ट वेजेस कति देखा त्यो हेर्नु त यहाँ 60,000 नै देखा है। यो माथिको 80,000 रहेछ, यहाँ मिस्टेक भयो, यो 80,000 हो है, देखिएन आँखाले हेर त, 80,000 हो। अनि तलको चाहिँ बल्ल 60,000 है, तलको माथि माथिको तल भएछ 60,000, यहाँ पनि कति हो? 60,000 नै हो है। त्यसपछि हाम्रो यति यसरी ओपनिङ स्टक र डाइरेक्ट मेटेरियल, डाइरेक्ट वेजेस भन्ने यस्ता यिनी कुराहरू जोडियो भने ओभरहेड चाहिँ जोड्ने है। यति कुरा यो क्लोजिङ स्टक हो, यो इन्टर प्रोसेस प्रफिट हो, यिनी कुराहरू आउँदैनन् हो। यतिको तिनवटा कुरा जोडेपछि तपाईँको ठ्याक्क फिक्स फर्मेट हो कि यो। यति जोडेपछि तपाईँको के आउँछ यहाँ? टोटल भन्ने आउँछ है। ल अरू डाइरेक्ट हुन पनि सक्छ नि, जस्तै डाइरेक्ट एक्सपेन्सेस, म्यानुफ्याक्चरिङ एक्सपेन्सेस भनेर दिन सक्छ तपाईँलाई। डाइरेक्ट एक्सपेन्सेस र के दिन सक्छ यहाँ? म्यानुफ्याक्चरिङ एक्सपेन्सेस भनेर दिन सक्छ है। यति जोड्नु तपाईँले, यो जोड्दा चाहिँ आउँछ तपाईँको 1,60,000 यहाँ, यहाँ पनि कति आउँछ? 1,60,000 नै आउँछ। र यहाँ ड्यास लेख्नु। यति गरिसकेपछि तपाईँले यहाँ के गर्नुपर्छ? लेस गर्नुपर्छ। यहाँको मेन काम अब लेस गर्नुपर्छ के? क्लोजिङ स्टक। के काम गर्नुपर्छ? Less closing stock. यो त हुन्छ हुन्छ है सधैँ, यो क्वेसनमा नआउने भन्ने हुँदैन है। क्लोजिङ स्टकको लागि यहाँ जानुभयो भने closing stock on prime cost भनेको देख 50,000 देख। यो 50,000लाई टक्क लगाएर यहाँ राख्नु 50,000 भनेर, यहाँ पनि कति राख्नु? 50,000 राख्नु भन्न पाइन्न है यहाँ। तर हुन चाहिँ यो पहिलो हिसाबको राख्न पाइन्छ, तर यसलाई एक्चुअली गर्ने कसरी हेर्दैन है। यहाँ यो 50,000 डाइरेक्ट लेख्न पाइन्न यहाँ, तर यसमा चाहिँ मिल्छ। कसरी मिल्छ भने म तपाईँलाई भन्छु है। हेर्नु यहाँ सुरुमा गरिन्छ ल let be यसलाई छैन भने सोच्नु एकछिन है। हेर्नु यहाँ given value of closing stock, given भनेको क्वेसनले दिएको, अघि नै सिकेको हामीले गिभन भ्यालु कति छ यहाँ? 50,000 छ। यहाँ लेख्नु 50,000, यहाँ लेख्नु कि 50,000। र यो actual value of closing stock हो, यहाँ लेख्नेलाई चाहिँ actual value of closing stock भनिन्छ है। यो छ नि, यसलाई actual value of closing stock हुन्छ। अहिले चाहिँ सेम आउँछ है, किन आउँछ भन्दा अहिले मैले भन्छु रिजन है। यसको लागि actual value of closing stock निकाल्नको लागि एउटा formula, total value of cost column, मतलब टोटल भ्यालु चाहियो। कस्तो अरे? टोटलवाला भ्यालु चाहियो, कुन कोलमको? कस्ट कोलमको। मतलब कति छ यहाँ यो वाला पैसा भनेको यो कति छ यहाँ? 1,60,000। अझ यो प्रोसेस अलिक डबल I गर्दा अझ छक्क हुन्छ यो। भने टोटल भ्यालु चाहियो, मतलब टोटल यहाँको चाहियो, यहाँ मध्येकै भ्यालु लिनु पऱ्यो, कुन कोलमको? टोटल कोलमको है। मतलब टोटल कोलमको यो पैसा लिने है। अघि total value of cost कोलमको यहाँ total value of total column भनेपछि यो पैसा। सर दुइटै त 1,60,000 छ, अहिले पो छ त, अहिले पछिल्लो प्रोसेस टूमा हुँदैन है। इन्टु गिभन, गिभन मतलब यहाँ गिभन कति दिएछ है? 50,000 दिए है, 50,000। यो यसले यसलाई काट्यो, टक्क लगाएर कति नै आयो? त्यही 85,000 आयो, पिचासै आयो कि अहिले तपाईँलाई एकैछिनलाई यो पिचासै भयो तपाईँको लागि है, किनकि यहाँ कुरो बुझिएन है, यसले बुझिँदैन यहाँ, अहिले अर्को ट्याक्क प्रोसेस डबल I गर्दा बुझिन्छ है। ल कति भयो यहाँ? 85 आयो है। भनेपछि योलाई चाहिँ लेस गर्ने, त्यो माइनस यसो ब्राकेटमा राख्नु, यसरी माइनस है। 1,60,000मा 50,000 माइनस गर्दा 1,10,000 है। फेरि 1,60,000मा 50,000 माइनस गर्दा 1,10,000 है, ड्यास। अनि यति गरेपछि तपाईँको आउँछ कि यसरी यो माइनस गर्नुभयो भने तपाईँको आउँछ कि यसलाई के भनिन्छ? यसलाई आएकोलाई भनिन्छ प्राइम कस्ट है। मैले बेकारमा दर्को बनाएको छु यहाँ, प्राइम कस्ट है। यसलाई के लेख्नु? सरी प्राइम कस्ट है। यसलाई के भने? प्राइम कस्ट है। यसलाई के भन्छौँ हामीले? प्राइम कस्ट है। ल यति गर्दा प्राइम कस्ट आयो। अब यसपछि हामीलाई चाहिन्छ ओभरहेड है। यहाँ धेरै सर हेर्नु, सधैँ एउटा ओभरहेड दिएको हुन्छ, production overhead, factory overhead, overhead overhead भनिन्छ। यो प्रोडक्सन ओभरहेडको पछि सिधा कति छ प्रोसेस आइमा? 40,000 हो। अब ओभरहेड आइसकेपछि तपाईँले के गर्नुपर्छ? यहाँ एड गर्नुपर्छ केलाई? प्रोडक्सन केलाई? ओभरहेडलाई, प्रोडक्सन ओभरहेडलाई, प्रोडक्सन ओभरहेडलाई कति थियो प्रोडक्सन ओभरहेड? 40,000, 40,000, यहाँ पनि 40,000 है, 40,000 40,000 टक्क लगाएर यसलाई पनि फेरि टोटल गर्नु है। यसको स्टेप स्टेप हुन्छ कि, अनि यसलाई बल्ल भनिन्छ टोटल कस्ट है, टोटल कस्ट। यति याद गर्नु के, यहाँ opening stock, direct material, direct wages, direct expenses, manufacturing expenses भनेर दियो भने डाइरेक्ट डाइरेक्ट र ओपनिङ दियो भने यहाँ राख्ने र सबलाई जोडेर के निकाल्ने? टोटल निकाल्ने। त्यसबाट के घटाउने? Closing stock. Closing stock चाहिँ ओल्ड is गोल्डमा दिन्छ, त्यो लेख्ने भने यताको लागि भनिन्छ actual value of closing stock. यसलाई चाहिँ यसरी निकाल्नुपर्छ हामीले होइन। अहिले सेम आयो किनकि यहाँ दुईवटा भ्यालु बराबर थियो क्या टोटल। अहिले पछि हेर्न ल, यो भ्यालु यो भ्यालु जस्तो 1,60,000 1,60,000 राख्ने, पछि आउँदैन। अहिले हेर्नु है के गर्ने अरे, पहिला ओपनिङ स्टकमा डाइरेक्ट कुरालाई जोड्ने, टोटल आउँछ। फेरि टोटलमा के गर्ने हामीले? क्लोजिङ स्टकलाई घटाउने, के आउँछ? प्राइम कस्ट आउँछ। फेरि प्राइम कस्टमा के गर्ने? प्रोडक्सन ओभरहेडलाई जोड्ने, के आउँछ? Total cost. र हाम्रो कति आयो? 1,50,000, यहाँ पनि 1,85,000 आयो है। र यति 1,50,000 आइसकेपछि बल्ल यसमा हामीले के एड गर्छौँ? कसैले इन्टर प्रोसेस प्रफिट पनि लेख्नुहुन्छ साथीहरूले, कसैले प्रफिट पनि लेख्नुहुन्छ। ल मैले अहिलेलाई इन्टर प्रोसेस प्रफिट सकेसम्म लेखेकै राम्रो है, इन्टर प्रोसेस प्रफिटै लेखेको राम्रो है। ल ध्यान दिनु, इन्टर प्रोसेस प्रफिट भनेर लेख्ने। यसको लागि चाहिँ हामीले निकाल्नुपर्छ है, यसको लागि हेर्नुपर्छ। अब यहाँ ट्याक्क लगाएर हेर्नु, यहाँ एउटा दिएको हुन्छ क्वेसनमा, मैले बल्ल पढेँ, तल क्वेसन त मैले पढाएको थिएन, हेर्नुहोस् ल हेरे, the output of the process I is transfer to the process double I. I output चाहिँ आउँछ नि प्रोसेस आईको, यहाँ ब्यालेन्स गर्दा लास्टमा त्यो गएर कहाँ जान्छ अरे? प्रोसेस डबल आईमा जान्छ भनेको है, जस्तै अघि गए जस्तै। अनि at a profit of 20%, profit कति छ? 20% प्रफिट, यहाँ ध्यान दिने, 20% profit on cost price है। कस्ट प्राइसमा भने, कस्ट प्राइस भन्दा मैले के भन्थेँ, दैनिक जीवनमा जस्तो गर्ने भनेपछि पहिलो प्रोसेसको कति रहेछ प्रफिट? 20%। अगाडि नै पढेँ, that of the process double I to finish stock अरे। फेरि प्रोसेस डबल आईको कहाँ जान्छ? फिनिस स्टकमा। दोस्रो प्रोसेसलाई भन्नु खोजेको कि दोस्रो टु तेस्रोमा जाँदा उनी प्रफिट चाहिँ कति अरे? 25% ट्रान्सफर प्राइसमा। ट्रान्सफर प्राइस भनेको अलि सिग्मा लाइफ जस्तो है, अलिक खतरनाक तरिकाले गरिन्छ अहिले हामीले है, हेर्नु होला है। ल अहिले चाहिँ के मात्र भन्यो, अहिले 20% अन कस्ट भन्यो। 20% अन कस्ट भनेपछि नर्मल्ली के लागेको हुन्छ? Total cost into P percent upon 100 लागेको हुन्छ है। टोटल कस्ट कति आएको तपाईँको यहाँ हेर्नु, 1,50,000। कति आएको छ? 1,50,000 इन्टु प्रफिट कति थियो? 20% डिभाइड बाई 100 है, डिभाइड बाई 100 कति आउँछ? दुइटा काट्यो 15 30,000 आउने भयो। ठ्याक्क यसमा कति आउने भयो? 30,000 आउने भयो यो। ल यहाँ लेख्नु तपाईँले सुरुमा हेर्नु, यता लेख्ने होइन, वास्तवमा यता लेख्ने पनि प्रफिटको लाइन यो हो कि हेर्नु त 30,000। अनि यस प्रफिट हुँदा कस्ट भन्ने हुँदैन, त्यही भएर यहाँ ड्यास हुन्छ सधैँ। र जम्मा हाम्रो कति भयो? 30,000, किनकि यो ड्यास अर्थात् 0 प्लस 30,000 जोड्दा जम्मा कति आउने हो? 30,000 है। हो यति गरेपछि हामीले यहाँ के गर्छौँ, यसको यहाँ लेख्छौँ ट्रान्सफर प्राइस। अब यहाँ लेख्छौँ ट्रान्सफर प्राइस है, ट्रान्सफर प्राइस भनेर लेख्छौँ। र यो साइडकोलाई सर्लक्क जोड्छौँ हामीले। यो साइडलाई जोड्दा 1,50,000मा 30,000 जोड्दा लास्टमा 1,50,000 राखेको नि, यो जोड्दा कति भयो? 1,80,000। यहाँ पनि कति? 1,80,000 है। र ट्याक्क लगाएर ब्यालेन्स गर्ने। अब यहाँ चाहिँ सरी 1 लाख होइन, यहाँ त 30,000 होला नि तपाईँको, यहाँ चाहिँ 1,50,000 है। र लास्टको हेर्नु, यो जहिले पनि मिलेको हुनुपर्छ। यो 1,50,000 प्लस 30,000 गर्दा कति भयो? 1,80,000 आएको नि हो, त्यस्तो मिलेको हुनुपर्छ है। अब यसलाई टक्क लगाएर यस्तो गर्नु, टक्क लगाएर यहाँ लाइन तान्ने स्केलले च्याप्प लगाएर यसरी सही सही यसलाई डबल लाइन गरिदिनु, किन क्लोजिङ गरेको यो, टक्क लगाएर स्केलले अनि टक्क लगाएर तपाईँले। अनि यहाँ पनि कति हुनु पऱ्यो? 1,80,000 हुनु पऱ्यो ब्यालेन्स गर्नको लागि। यता केही पनि चढ्दैन हेर्नु है, ढुक्क भएर बस्नु, यता केही पनि चढ्दैन है। अहिले मात्र ब्यालेन्स मात्र हुन्छ। यहाँ 1,50,000, यहाँ 30,000 है। यहाँ ब्यालेन्स गर्दा कति पैसा थप्नु पऱ्यो? बाई प्रोसेस कुनमा जाने हो? आईबाट डबल I थियो नि, त्यो डबल I account लेख्नु, ब्यालेन्सिङ फिगर, ब्यालेन्सिङ फिगर, सबै पैसा चाहिँ हुने भयो यहाँ, किन 1 रुपियाँ पनि छैन भनेपछि 1,80,000 लेख्नु यो तलको। यहाँ कति छ? 1,50,000, यो 1,50,000 नै लेख्नु यहाँ पनि। यहाँ कति छ तपाईँको? यहाँ 30,000 छ, यो 30,000 लेख्नु है। अब यो पैसा चाहिँ छ नि प्रोसेस आईको पैसा छ नि, यो आईको त दुई डबल आईमा जान्छ, त्यो ठ्याक्क लगाएर अब यहाँ लगेर लेख्छौँ हामीले। यसलाई कहाँ लगेर लेख्छौँ? अब प्रोसेस डबल I भनेर मैले एकाउन्ट बनाइसकेको छु, यस्तो टोटल कस्ट प्रफिट भन्दै त्यस्तै होइन। यहाँ लेख्नु प्रोसेस डबल आईमा आउने हो नि त, अब प्रोसेस आईबाट आएको भयो म भनेर लेख्नु पऱ्यो। आईबाट आउँदा कति थियो अरे टोटल? 1,80,000 थियो। अनि कस्ट कोलममा कति थियो? 1,50,000 थियो। अनि प्रफिट कति थियो? 30,000 थियो है। यसपछि गर्ने के सर? यसपछि गर्ने अघि जस्तै सेम। यहाँ तपाईँले ठ्याक्कै हेर्नु है, ध्यान दिएर हेर्नुभयो भने यहाँ ओल्ड पनि चेतेर बर्बाद भइसक्यो कि। हेर्नु यो ओपनिङ स्टक राख्ने फेरि 30,000 देख, डाइरेक्ट मेटेरियल राख्ने 60,000, मजाले फेरि त्यही राख्ने हेर्नु है। तर यहाँ एउटा चाहिँ जहिले पनि प्रोसेस डबल आईमा राख्दा ओपनिङ स्टक राख्दा ख्याल गर्नुपर्छ है। किन त सर? अघि त खुरुखुरु राखेको हामीले, खुरुखुरु त राख्नुभयो। यहाँ हेर्नु ध्यान दिनु, ओपनिङ स्टक राख्दा ख्याल गर्नुपर्छ हामीले। ओपनिङ स्टक यहाँ कति छ हेर्नु है, ओपनिङ स्टक त दिएछ हामीलाई 30,000, 30,000 देख्यो नि हो। 30,000लाई पहिले यहाँ टोटल कोलममा राखिदिइहाल्नु 30,000। साथै यहाँ तल गएर हेर्नु है, इन्टर प्रोसेस प्रफिट मतलब प्रफिट लाइनमा ओन ओपनिङ स्टक, ओपनिङ स्टकमा यो माथिको ओपनिङ स्टकमा इन्टर प्रोसेस प्रफिट छ अरे, एमा थिएन र गर्न परेन, यहाँ ड्यास थियो खाली छ देख्नुभयो नि। यहाँ चाहिँ 5,000 छ अरे कि, मतलब यो 30,000मा पनि 5,000 चाहिँ के हो? प्रफिट हो भन्न खोजेको, यहाँ प्रफिट हो भन्न खोजेको है। जस्तै यसको पनि दिएको भए त्यस्तै गरिन्थ्यो अघि, जस्तै 20,000 यहाँ लेखिन्थ्यो हामीले सुरुमा, जस्तै यहाँ लेखेको छौँ नि सुरुमा हेर्नु त, जस्तै यहाँ कति छ? यहाँ 20,000 लेखिन्थ्यो र यहाँ कति प्रफिट, जस्तै मानौँ यहाँ तपाईँलाई दियो यहाँ 2,000 भनेर दियो अरे मानौँ यसमा, भने यहाँ कति लेखिन्थ्यो? यहाँ 20,000, यहाँ 2,000, अनि यहाँ कति हुन्छ? 18,000 है। त्यस्तै अहिले कति दियो भन्दा यहाँ ध्यान दिनु है, अहिले ओपनिङ स्टक त 30,000 दियो, तर यसको सँगसँगै के दियो? Inter process profit on opening stock भन्नुपर्छ यसरी है। ओपनिङ स्टकको प्रफिट चाहिँ कति हो अरे? 5,000। त्यही भएर मैले यहाँ 5,000 चढाएँ। अब यो र यो जोड्दा यो हुने हो, मैले भनेको तपाईँलाई 30,000 छ यहाँ, 30,000 पुग्नलाई यहाँ 5,000 छ भने अब यहाँ कति थप्नुपर्छ पुग्नलाई? 25,000 है। 25,000 प्लस 5,000 गर्दा 30,000। यो ध्यान दिनु, एकदम ध्यान दिनुपर्ने कुरा छ यो है। ल त्यसपछि चुई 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 सार्ने हो। त्यसपछि अझै हुन्न, डाइरेक्ट मेटेरियल सार्ने, डाइरेक्ट वेजेस सार्ने। डाइरेक्ट मेटेरियल 60,000, डाइरेक्ट वेजेस 40,000 है। ल मैले यहाँ लेखेँ direct material, direct wages भनेर लेखेँ। दुईवटा दिएको थिएँ हामीलाई, यो अहिले थप्यो कि अघि भन्दा होइन। डाइरेक्ट मेटेरियल कति देखा तपाईँको भन्नुपर्दा 60,000 दिएको थियो अघि होइन। 60,000 बुकमा हेर्नु अथवा मैले अघि देखाएँ तपाईँलाई, यहाँ पनि लेख्नु 60,000 है। यसमा प्रफिट हुँदैन है, दिँदैन दिँदैन तपाईँलाई। अनि अर्को छ 40,000, यहाँ पनि 40,000, यहाँ पनि 40,000 है। हो, यति गरेपछि हाम्रो के आएको थियो अघि पनि, अघि याद छ भने यति गरेपछि आउँछ हाम्रो टोटल, यति गरेपछि आउँछ टोटल जोड्ने यहाँ 60 र 40 1 लाख, 1,30,000, यो गर्दा 1,80,000 गर्दा 3,10,000 है, 3,10,000। ल 30,000 र 5,000 35,000, 30,000 र 5,000 35,000 पनि यहाँ 25,000 छ, 1,75,000 पछि 2,75,000 है, 2,75,000 है, 2,75,000 है, 2,75,000। ल यति गरेपछि फेरि मैले के भन्थेँ, जब टोटल आउँछ यसबाट के घटाउनुपर्छ, लेस क्लोजिङ स्टक। अब हुन्छ अब एकदम ठुक्रा कि मेरा प्यार इन्तगामा लेगलेगी भन्ने टाइपको है। अब बल्ल यहाँ हुन्छ, हेर्नुहोस् यहाँ बल्ल सिकिन्छ क्लोजिङ स्टकको। यहाँ क्लोजिङ स्टक यहाँ दिएको थियो नि, देख्नुभयो यहाँ क्लोजिङ स्टक, फेरि हेर्नु यहाँ क्लोजिङ स्टक यहाँ 50,000 दिएको थियो अघि जस्तै, यसको कति दियो 60,000। यसलाई भनिन्छ given value of closing stock, जुन दिएछ नि 60,000, यो यहाँ राख्नु तपाईँले। अनि अब यो 60,000 राख्नुभयो भने यसलाई given value of closing stock भनिन्छ यहाँ राख्नेलाई, यहाँ राख्नेलाई भनिन्छ actual value of closing stock। त्यसको लागि निकाल्नुपर्छ हेर्नु है। अहिले फरक आउँछ हेर्नु है, अघि सेम आएको थियो 60,000। अब यहाँ actual value of closing stock यहाँको पैसा निकाल्नलाई यहाँको कति माइनस हुने भनेर यहाँको निकाल्नलाई तपाईँको होइन, हामीले के गर्नुपर्छ, यहाँबाट यो फर्मुला लाउनुपर्छ, total value of cost column। Total value यो हो कि नै, टोटल भ्यालु अफ कुन कोलमको, कस्ट कोलमको कति छ यहाँ 2,75,000 divide by total value हो भने total value of total column, total value of total column कति छ यहाँ 3,10,000 इन्टु गिभन कति छ, गिभन भनेको यो भन्नु खोजेको कि given value of closing stock पुरै लेख्ने हो भने है। यो गर्नु पऱ्यो अब क्यालकुलेटरमा, सरल यन्त्रमा। 2,75,000 डिभाइड बाई 3,10,000 इन्टु 60,000, 60,000 तपाईँको आउँछ रुपिज 53,225 आहा 6 लेखे पनि भयो, 5 लेखे पनि भयो तपाईँको है। 53,225 लेखे पनि भयो, 6 लेखे पनि भयो हजुरले। ल यो बाहेकको 53,226 छ नि, हो यसलाई यहाँ लगेर राख्ने है। यहाँ 53,226, धेरै नै ठुलो अक्षर भयो नि तपाईँलाई एकदम समस्या भयो जस्तो छ है, ठुला मतलब साना है। 60,000 जम्मा थियो, जसमध्ये यहाँ कति गयो 53,226 घटाइदिनु, बचेको चाहिँ कता जान्छ अब यहाँ 6774 है। ल बाँडेको 60,000लाई, अनि बाँडेपछि अब यसलाई घटाउनुपर्छ माथि है। घटाएपछि हाम्रो के आउँछ, टोटल कस्टमा क्लोजिङ स्टक घटाएपछि आउँछ प्राइम कस्ट है। 3,10,000मा 60,000 घटाउँदा 2,50,000, 2,50,000। अब 35,000मा तपाईँको घटाउनु पऱ्यो 6,774, यो घटाएँ मैले, यो कति आयो, यो गर्दा 28,226 पनि 2,75,000मा कति घटाउनु पऱ्यो यो 53,226 है। कति छ यो गर्दा 2,21,774 है, 2,21,774। ल ल हेर्न पनि गाह्रो भइरह्यो होला तपाईँलाई, तर हिसाब गर्दा तपाईँलाई सजिलो हुन्छ है, कपीमा हिसाब गर्नु, यसलाई हेर्दै हेर्दै अलिअलि एडेड है। फेरि ओभरहेडलाई चाहिँ जोड्नु पऱ्यो, के गर्ने, यी ओपनिङ स्टकमा डाइरेक्टहरूलाई जोड्ने, टोटल आउँछ, टोटलमा क्लोजिङ स्टक घटाउने प्राइम कस्ट आउँछ, प्राइम कस्टमा ओभरहेड जोड्ने। जस्तै ओभरहेड के दिएको थियो यहाँ, प्रोडक्सन ओभरहेड भनेर कति छ 20,000, प्रोडक्सन ओभरहेड भनेर प्रोसेस आएको डबल आएको कति छ 20,000। यहाँ लेखेँ मैले प्रोडक्सन ओभरहेड भनेर है, प्रोडक्सन ओभरहेड 20,000, यहाँ पनि 20,000, यहाँ पनि लेख्नु तपाईँले 20,000 ड्यास। त्यस्ता तिनी क्यालकुलेसन मिस्टेक त आफै मिलाउनु है। यहाँ तपाईँको ड्याङ ड्याङकी भिडियो बनाउनु पर्ने छ, मैले त्यस्तै पुरा धेरैभन्दा धेरै भिडियो बनाएर राखिदिन्छु नि रातभरि। टोटल कस्ट ल यहाँ 270 भयो, यसमा जोड्दा 2,41,774, 28226। यहाँ कुरो बुझ्नु तपाईँले गर्ने चाहिँ कसरी सिक्नु, क्यालकुलेसन तपाईँले आफै नै गर्न सक्नुहुन्छ है, मलाई त्यति चाहिँ ढुक्क छ। एड इन्टर प्रोसेस प्रफिट अथवा प्रफिट लेखेँ मैले है सर्टकटमा, यसलाई इन्टर प्रोसेस प्रफिट भन्छ कि आइपिपी। अब यसको लागि फेरि के गर्ने, अघि जस्तै गर्ने। अब यहाँ तपाईँको यहाँ केमा देखा प्रफिट है, ध्यान दिनु है, यसलाई मैले यहाँ फर्मेट पनि बनाएर रेडी पारेको थिएँ। हेर्नु, यहाँ के भन्थ्यो अरे, सेकेन्डको ट्रान्सफरको कति ट्रान्सफरमा थियो कि 25% प्रफिट, प्रफिट अफ 25% on transfer price। Transfer price, selling price भन्यो भने तपाईँको लागि त्यो नर्मल फर्मुला लगाएर हुन्न। नर्मल फर्मुला त के हो? नर्मल फर्मुला अहिले हामीले भर्खर लगायौँ नि, total cost into profit percent divide by 100। तर ट्रान्सफर प्राइस, सेलिङ प्राइस भन्यो भने के हुन्छ? प्रफिट पर्सेन्टेज त भयो, माइनस प्रफिट पर्सेन्टेज हुन्छ कि यहाँ अझै। जस्तै तपाईँको टोटल कस्ट कति आएको छ यहाँ हेर्नु है, 2,70,000 होइन। अनि हाम्रो प्रफिट पर्सेन्टेज कति थियो यहाँ? मैले तपाईँले फेरि देखाउन चाहेँ, 25% थियो कि नि? हेर्नु त यहाँ 25% छ कि नै? हो, 25% छ यहाँ होइन। हो, के गर्नु, 25% भनेर यहाँ 25 लेख्नु पऱ्यो होइन, डिभाइड बाई 100 नर्मली गर्ने यति हो होइन। तर यसमा के गर्नु फेरि 25% पनि फेरि घटाउनु है। अब यसमा क्यालकुलेटर हान्दा अलिक ध्यान दिएर हान्नु होला है। कसरी हान्ने, 2,70,000 इन्टु 25 भागा हेर्नु है, 100 माइनस 25 भनेको 75। अब यस्तो गरिब क्यालकुलेटर छ भने ध्यान दिएर हान्नुपर्छ है, धनीमा त यसरी त्यति बनाउन मिल्छ अपन तपाईँलाई थाहा छ। ल 90,000 है, कति आयो 90,000। प्रफिट कति रहेछ यहाँ 90,000 है। हाम्रो यहाँ राख्नु पहिला न प्रफिट त पहिला यता राख्ने हो कि पाप लाग्छ यता राख्ने भन्दा। 90,000 प्रफिट त प्रफिट कोलममा राख्नु पर्ने नि, कस्ट हुन्न प्रफिटमा। र जम्मा प्रफिट कति भयो 90,000 भयो। 0 प्लस 90 गर्दा 90,000 भयो। फेरि यसलाई यहाँ के गर्नु पऱ्यो हामीले ट्याक्क लगाएर ब्यालेन्स गर्ने, यहाँ पनि लेखेर ट्याक्क लगाएर यसलाई ब्यालेन्स गर्ने है। ब्यालेन्स गर्नको लागि अब के गर्ने, यहाँ लास्टको लागि के भनिन्छ transfer price, transfer price, transfer price लेखिन्छ यहाँ हामीले। र 2,70,000मा 90,000 जोड्दा 3,60,000, यहाँ 2,41,774 र यसमा जोड्दा 1,18,226। यो दुईवटा जोड्दा ठ्याक्कै यो आएको हुनुपर्छ लास्टमा। यसरी नै थाहा हुन्छ हिसाब मिलेको मिलेन भनेर, तपाईँ आफै जोड्नु है। ल यता पनि त्यही 3,60,000, 2,41,774, 1,18,226 यहाँ सार्नु। सबै ब्यालेन्स गर्नु पऱ्यो। अरू ब्यालेन्स गर्दा के गरिन्छ अरे प्रोसेस यहाँ सरी यहाँ प्रोसेस आईबाट डबल आईमा ल्याइयो र प्रोसेस आईबाट डबल आईमा लाँदा के लेखेको थियो यहाँ प्रोसेस डबल I लेखेको थियो। आईबाट डबल आईमा लान भने प्रोसेस डबल आईबाट हामीलाई केमा लान पर्छ फिनिस स्टकमा लान है। त्यही भएर तपाईँले यहाँ के लेख्नु प्रोसेस ट्रिपल I होइन, यहाँ उता पो ट्रिपल I अथवा सी भन्ने हुन्थ्यो होइन, एबिसिडी बीबाट सीमा गइन्थ्यो। फिनिस स्टक एकाउन्ट भनेर लेखिन्छ यसमा है, फिनिस स्टक एकाउन्ट। यो गरेको ब्यालेन्सिङ फिगर एक रुपियाँ पनि छैन नि, सबै यहाँ 3,60,000 नै यहाँ आउने भयो, 3,60,000। यो कति छ 2,41,774, यो कति छ 1,18,226। कुरो बुझ्नुभयो, कहीँ समस्या छ भने भन्नु है। अब फेरि जाऊँ फिनिस स्टकमा सुन गर्न हिसाब है। त्यही 3-4 4 मार्क्स हुन्छ है, धेरै मार्क्स चाहिँ यो यसको हुन्छ, बिचको वालाको हुन्छ। किनकि किन होला थाहा छ यहाँ, किनकि given value of closing stock र actual value of closing stock फरक हुन्छ कि यहाँ। यहाँ किन फरक हुन्छ भने चाहिँ यहाँ टोटल भ्यालु फरक आउँछ कि, किनकि यो डिभाइड बाई यो गर्नुपर्छ। यहाँ 2,75,000 र 3,10,000 त फरक छ, तर यहाँ तपाईँको के थियो भने त यहाँ सुरुकोमा के थियो भने तपाईँको 1,60,000 डिभाइड बाई 1,60,000 भनेको त सेमै त भयो नि त होइन। त्यही भएर यसमा सेम आउने भएर यसमा चाहिँ कम भ्यालु पैसा के अरे कम पैसा भन्न खोजेको त्यसको टाउको। यहाँ त के हुन्छ मार्क्स हुन्छ है, यी 4 मार्क्स 5 मार्क्स देख्नुभयो कि नै, प्रोसेस आईमा 4 मार्क्स, प्रोसेस डबल आईमा 5 मार्क्स, फिनिस स्टकमा फेरि 4 मार्क्स, यो सजिलो हुन्छ। एक्चुअल रियलाइजेसनको 2 मार्क्स, यो लास्ट इयर आएको क्वेसन हो है। त्यति गाह्रो त आइरहन्छ नि लास्ट इयर क्वेसन त, सेम सेम रहेछ ल। अब हेर्नु, अब फिनिस स्टकको लागि पनि मैले टेबल बनाएँ। सबैभन्दा पहिला त के गर्नु पऱ्यो, यताकोलाई ल्याएर यता सार्नु पऱ्यो है, यताको ल्याएर सार्नु पऱ्यो। अनि यो लेख्नु पऱ्यो यहाँ कहाँदेखि आएको लेख्नु पऱ्यो, प्रोसेस डबल आईदेखि ल्याएको है भन्नु पऱ्यो नि। यसको प्रोसेस डबल आईदेखि डबल I account कति हो 3 लाख कति थियो अरे 3,60,000, 241,774, 3,60,000, 271,774, कि 44 हो त्यसको टाउको 774 रहेछ ल, 774 रहेछ। लाइनै सानो सानो हुन्छ कि यसको गर्न समस्या मलाई यही लाग्छ है। अनि प्रफिट कति छ 1,18,226, 1,18,226। केही भने यता गएर पनि के गर्नु केही फरक पर्दैन है। अनि अब यहाँ अघि जस्तै चढाउने, तर यहाँ ध्यान दिएर हेर्नुभयो भने हो यहाँ दुई टाइपको क्वेसन किन गर्नु पऱ्यो भने यहाँ चाहिँ दिएछ तपाईँको होइन, यहाँ चाहिँ यो दिएछ, जस्तै यहाँ देखेन हेर्नु न क्वेसन, ल बर्बाद भयो। कहाँबाट आइटम चढाउने भने टाउको पुरपुरो समाउने भयो है। माथि नभए लेख्दै जाने यहाँको आइटम, नभएकालाई के हाल्दैन जिरो ठोक्दै जाने है। जस्तै यहाँ ओपनिङ स्टक छैन, हामीलाई के सरकार ओपनिङ स्टकमा लेख्छौँ, डाइरेक्ट मेटेरियल लेख्छौँ, डाइरेक्ट वेजेस लेख्छौँ है। ल ल त्यही भने नि मैले तपाईँको हेर्नु है, यहाँ दिए छैन, यहाँ चाहिँ दिएछ है। फिनिस स्टक दिएको वाला अझ सजिलो हुन्छ कि नदिएको भन्दा, तर नदिएको भन्दैमा समस्या चाहिँ हुँदैन है। फिनिस स्टक बनाउन भनौँ हामीलाई के सरकार यस्तै बनाउँ हामीले टेबल होइन। अनि प्रोसेस डबल आईको पैसा ल्याएर राख्यो, यहाँ जादु भयो हेर्नुहोस्, यहाँ नदिए पनि तपाईँले के लेख्नु, खुरुखुरु तपाईँ नझुकिनेलाई। यहाँ opening stock, direct material, direct wages जोडेपछि के आउँछ हाम्रो? हेर्नु त, टोटल आउँछ कि नै? टोटल। यसमा क्लोजिङ स्टक घटाएपछि के आउँछ? Prime cost. Add production overhead थियो, त्यहाँ प्रोडक्सन ओभरहेडलाई नै जोड्ने, जोडेपछि के आउँछ? टोटल कस्ट आउँछ है, टोटल कस्ट आउँछ। अनि त्यसमा इन्टर प्रोसेस प्रफिट जोड्छु र अरू दुईवटामा चाहिँ ट्रान्सफर प्राइस, लास्टको फिनिस स्टकमा चाहिँ सेल्स प्राइस आउँछ, यतिमा बेच्ने भनेर है। र त्यसो गरेर भन्नु है। अब ओपनिङ स्टक त खोइ त सर, तपाईँले लेख्नु त लेख्नुभयो, छैन भने के हामीले के राखिदिउँ यहीँ? 0 0 अर्थात् dash dash dash. Direct material पनि छैन सर, किन लेख्नुभयो? Dash dash dash. Direct wages पनि ड्यास ड्यास ड्यास। कि दिमाग हुन पऱ्यो कि तपाईँ लास्ट आवरमा यस्तो सम्झिनुहुन्न है तपाईँले है। त्यही भएर ड्यास ड्यास राखे सजिलो हुन्छ। टोटल पनि कति नै आयो? 3,60,000। फेरि माथिको साथी 2,71,774। अब यो भनेको 118226। अब क्लोजिङ स्टक चाहिँ हुन्छ है, यो जहिले पनि हुन्छ भनेर ढुक्क बस्नु, लुकाएर दिएको हुन्छ त्यति बुझ्नुलाई। यसमा कि दिन्छ क्लोजिङ स्टक, कि क्लोजिङ स्टक दिन्छ कि लुकाएर दिन्छ। जस्तै तलको पनि हेर्नु, ओपनिङ स्टक दिएछ, दिएको भनेको पनि डाइरेक्ट मेटेरियल छैन, डाइरेक्ट वेजेस छैन, ड्यास ड्यास हाल्ने फिनिस स्टक बनाउँदा। फ्याक्ट्री ओभरहेड पनि छैन, ड्यास हाल्ने। Closing stock value at prime cost देख, यहाँ क्लोजिङ स्टक दिन्न, क्लोजिङ स्टक लुकाएर दिन्छ। अनि inter process profit on opening stock बरु देख, यो चढाउँदै 40,000 यता चढाउने, 10,000 उता चढाउने भने जस्तो है। ल जस्तै 40,000 कसरी चढाउने, यसमा ध्यान दिने। 40,000 चाहिँ कहाँ चढाउने? ओपनिङ स्टकमा। यहाँ 40,000 चढाउनुहुन्छ तपाईँले यही फिनिस स्टक बनाउँदा। 10,000 कहाँ चढाउनुहुन्छ? यहाँ प्रफिटमा, र 30,000 यहाँ है। अरू कुनै पनि भ्यालु देखाइन हामीलाई हो। अब क्लोजिङ स्टक ध्यान दिएर हेर्नु भने यहाँ दिन्छ, ध्यान दिनु है। The factory sold 80% of finish good. 100% हुन्छ सामान जहिले पनि सोच्नु, 100%को 80% बिक्री गर्यो अरे, मतलब 20% बच्यो कि नै? 20% बच्नु भनेकै के हो? क्लोजिङ स्टक बच्नुलाई क्लोजिङ स्टक भनिन्छ। जस्तै आज दिनभरि तपाईँले मानौँ 100वटा समोसा बनाउनु भयो, अनि दिनभरि बेच्दा तपाईँले 80वटा सोल्ड गर्नुभयो भने 20वटा समोसा बचे भने तिमीमा तपाईँले राख्नुहुन्छ कि नै भोलि बिहानको लागि भनेर? आज बचेको भयो नि हो, त्यो 20% बचे जस्तो है। यसले के भन्नु यहाँ हेर्नु त, the factory sold 80% of the finish good भन्यो कि नै? जति फिनिस गुड भयो जसको 80% चाहिँ सोल्ड गर्यो अरे कि, मतलब 20% के भयो? Closing stock. त्यसको लागि के गर्ने त तपाईँले भन्दा होइन, यहाँ के गर्नुहुन्छ भने तपाईँले ट्याक्क लगाएर यो माथि आयो नि जति, यो टोटल भ्यालु कति आयो यहाँ? 3,60,000 आयो नि हो। यसको 20% के भएको? Closing stock. ध्यान दिनु है, बुझ्नु है, यसको 20% है, 3,60,000को 20% है। यहाँ तपाईँको 80को ठाउँमा तपाईँको यहाँ 75% दिएको भए के हुन्थ्यो? यहाँ त्यही 3,60,000को 25% है। ल त्यो घटाउने, 100बाट घटाएर गर्ने, 36 दुना यहाँ 72,000 लेख्नु। अब given value of closing stock कति भयो हाम्रो लागि? 72,000। अब actual value of closing stock निकाल्दा हामीले के गर्छौँ? Total value of cost column यो होइन 2,71,774 divide by total value of total column कति छ? 3,60,000 इन्टु गिभन भ्यालु कति छ? 72,000। ल 2,71,774 भागा कति गर्ने? 3,60,000 इन्टु 72,000। ल यहाँ कति आउँछ, कति आउँदो रहेछ भन्दा यसको 54,354.8 आहा 55 लेख्दै है। मतलब यहाँ कतिको जाँदो रहेछ अब 54,355 है। अब 72,000मा त यति गयो भने के गर्ने? 72,000मा त्यही घटाउने, के घटाउने? 72,000मा 54,355 घटाउने। यो गर्दा कति आउँछ? 17,645 आउँछ है। यो घटाउनु पर्छ है, क्लोजिङ स्टक हो नि त, लेस लेखेको छ हेर्नु त अगाडि, त्यसलाई घटाउनु, लेस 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 गर्नु। अब 72,000मा यो घटाउने, 3,60,000मा के घटाउने? सरी 72,000 घटाउने। घटाउँदा कति आउँछ? यो आउँछ 2,88,000 है। भने माथिको कति छ हाम्रो? 2,71,774 माइनस यो कति छ? यो घटाउनु 54,000 कति छ? 355 है। कति आउँदो रहेछ भन्दा तपाईँको 2,17,419 आउँदो रहेछ है। फेरि यसमा यो घटाउनु, माथि कति छ? 1,18,226 माइनस 17,000 कति छ? 17,645। यो घटाउँदा आउँछ 100, मतलब 1,00,581। प्रोडक्सन ओभरहेड दिएछ हामीलाई क्वेसनमा, दिएछ छैन। प्रोडक्सन ओभरहेड भने यता छ र छैन, यता आलु छ, केही पनि छैन है। भनेपछि प्रोडक्सन ओभरहेड पनि के भयो? ड्यास ड्यास ड्यास। मतलब फेरि टोटल कस्ट पनि कति आउने भयो? दुई माथिकै सार्दै भयो 2,88,000, त्यो माथि लेखेकै सार्दै भयो 2,17,419 अनि 1,00,581। यसमा प्रफिट जोड्नुपर्छ, तर ध्यान दिनु यसको अरूको प्रफिटको पर्सेन्टेज दिएको थियो, यो जहिले पनि फिनिस स्टकको दिन्न, यसरी दिन्छ होइन है। कसरी पत्ता लगाउने? 10 Factory sold 80%, 80% sold गरो र त्यो 80%लाई कति पर्यो अरे? 4,20,000। मतलब सेल्स प्राइस कति रहेछ? 4,20,000। र हामीलाई यहाँ चाहिने के हो अन्तिममा? सेल्स प्राइस हो कि नै? 4,20,000। त्यो यहाँको लागि दिएको है पैसा हो। यसमा चाहिँ जहिले पनि प्रफिट पत्ता लगाउँदा फिनिसमा यसरी पत्ता लगाइन्छ। हेर्नु है, यहाँको सेल्स कति हुन्छ त्यो 4,20,000, टोटल कस्ट कति पर्यो तपाईँलाई? 2,88,000। तपाईँले कुनै सामान 2,88,000 लगाएर पैसा लगाएर खर्च गरेर बनाउनु भयो र बेच्नुभयो 4,20,000मा भने त्यही डिफ्रेन्स होइन र त्यो प्रफिट हो। आफूले बुझ्नुहुन्छ तपाईँले यतिको है। 4,20,000 माइनस के गर्नु? 2,88,000, कति भयो यसको प्रफिट? 1,32,000। त्यही लेख्नु यहाँ 1,32,000 लेख्नु। अहिले चाहिँ यतादेखि लेख्नु पऱ्यो है, यहाँ ड्यास हुन्छ नि थाहा तपाईँलाई। यहाँ कति हुन्छ? 1,32,000 है। ल अब यो माथिकोमा यो 2,17,419 भयो किनकि यहाँ ड्यास छ। भने 1,00,581मा के जोड्नु पऱ्यो? 1,32,000। यो जोड्दा आउँछ तपाईँको कति आउँछ त हाम्रो तपाईँको 2 लाख तपाईँको 32,500, सरी यहाँ लेखेर मरेछु फेरि, 2,32,581। र यसैलाई यहाँ सार्नु पऱ्यो 4,20,000, 2,17,419, यहाँ 2,32,581। अब यहाँ हामीले ब्यालेन्स गर्नको लागि त सबै लेख्नु पऱ्यो। हेर्नु ब्यालेन्स गर्दा के लेख्ने सर? बाई सेल्सै लेखिन्छ। यहाँ सेल्स लेख्नु भयो नि, सेल्स एकाउन्ट सेल्स गर्ने हो नि त हामीले। यहाँ पैसा एक रुपियाँ पनि छैन भनेपछि पुरै राख्नु 4,20,000 यहाँको, यहाँको 2,17,419 यही राखिदिनु। अनि ठ्याक्कै यहाँको के राखिदिनु? यो 2,32,581 राखिदिनु है, 2,32,581। सक्यो तपाईँको 4 5 9 9 र कति 13 मार्क्स आयो त्यो बुझ्नुभयो भने तपाईँले। ल ल अब म यसमा गएँ लास्टमा हेर्नुहोस्, यो हामीलाई लास्टमा के भनेको थियो यहाँ हेर्नुहोस्, एक्चुअल रियलाइज्ड प्रफिट निकाल है। अब यहाँ लेख्नु माथि माथि ठुल्ठुलो अक्षरले calculation of actual realized profit भनेर है। ध्यान दिनु गाह्रो छैन। यसको लागि के सम्झिनु नि, सुरुमा यहाँ लेखिन्छ प्रोसेस, कुन प्रोसेसबाट आएको होइन, प्रोसेस I double I अथवा फिनिस स्टकबाट आएको होइन। यहाँ opening stock profit, inter process profit plus गर्ने र क्लोजिङ घटाउने। जहाँ बच्चादेखि पढ्दै आएको तपाईँले ओपनिङमा बिचमा समथिङ केही जोडिन्छ र क्लोजिङ के हुन्छ? लेस हुन्छ है। र यहाँ के आउँछ? एक्चुअल रियलाइज प्रफिट आउँछ। यो यत्रो लेख्न नै आवश्यक छैन। यहाँ लेख्नु तपाईँले एमाउन्ट लेखेर राम्रो हुन्छ। यहाँ तपाईँलाई फाइदा एमाउन्ट लेख्नु र लास्टमा बचेको जुन फाइनल आउँछ त्यसलाई के भने नेट एक्चुअल रियलाइजेसन प्रफिट, किनकि हामीले के निकालेको? एक्चुअल रियलाइजेसन प्रफिट निकालेको है। यसलाई एमाउन्ट लेखेर राम्रो हुन्छ यहाँ है। ल अब यसको लागि ध्यान दिनु है, प्रोसेस आईमा जाने तपाईँले सुरुमा प्रोसेस आईमा सबैमा हुन्छ है, प्रोसेस आईमा जाने लेख्ने, त्यही भएर आई लेखेँ मैले, प्रोसेस I अथवा प्रोसेस पुरै आई पुरै लेखेँ हुन्छ है। प्रोसेस आईमा जानुभयो भने हामीलाई प्रफिट हेर्ने है, सुरुमा कुन प्रफिट चाहियो? ओपनिङ स्टक प्रफिट है। ओपनिङ स्टक प्रफिट अहिले ध्यान दिनु, ओपनिङ स्टकमा जानु पऱ्यो, त्यसको पनि केमा जानु पऱ्यो? प्रफिटमा। यहाँ कति छ? यहाँ जिरो। कति छ? ओपनिङ स्टक प्रफिट हो कि नै? ओपनिङ स्टकको पनि कहाँ जानु पऱ्यो? प्रफिट लाइनमा जानु पऱ्यो है। तपाईँ यो लाइनमा त जानै भएन, त्यो एक्चुअल रियलाइजेसन प्रफिट भन्दा न टोटलवाला लाइनमा जानु न कस्टवाला, यो त पापै हो, बुझ्नुभयो? प्रफिटवाला लाइनमा जानु पऱ्यो। प्रफिटको पनि कुन प्रफिट हो? ओपनिङ स्टक प्रफिट। त्यही भएर यहाँ आएको म कति हुन्छ यो? यो सधैँ जिरो हुन्छ, मैले लेखेर दिन्छु है, जिरो प्लस। अनि अर्को चाहिएको के हो? इन्टर प्रोसेस प्रफिट, जुन भनेको फाइनल यहाँ लास्टमा आएको यो इन्टर प्रोसेस प्रफिट, यो पैसा नै लेख्ने, यो पैसा लेख्ने, फेरि एउटै त हो नि सर भन्नु, यो त जोड ए संजोगले यस्तो भएको, यो पैसा लेख्ने प्रफिटको लाइनको 30,000 है, 30,000 यहाँ कति भयो? 30,000 है, यहाँ कति भयो? 30,000। त्यसपछि माइनस गर्ने क्लोजिङ स्टक प्रफिट, प्रोसेस आईमै जाने, प्रोसेस आईको क्लोजिङ स्टक यहाँ छ कि नै? क्लोजिङ स्टकको प्रफिट लाइनमा के छ? केही छैन, यहाँ ड्यास छ है। अनि मतलब अहिले यहाँ के छ? यहाँ जिरो छ है। यहाँ जहिले पनि यस्तै हुन्छ, जिरो प्लस हुन्छ, जिरो माइनस हुन्छ, ठ्याक्क जति हो त्यति बेला आउँछ बिचको है। अनि अब त्यसपछि प्रोसेस डबल आईमा जाने, फेरि डबल आईमा के छ हेर्ने, ओपनिङ स्टक प्रफिट चाहियो हामीलाई। डबल आईको ओपनिङ स्टक यहाँ छ, यसमा प्रफिट हुन्छ, हेर्नुहोस् यहाँ छ कि नै? प्रफिट लाइनमा गएर हेर्ने, ओपनिङ स्टक प्रफिट कति छ? 5,000 छ कि नै? हो, लेख्नु यहाँ 5,000 भनेर, प्लस इन्टर प्रोसेस प्रफिट भनेको त एन्सर हो, यी आइपिपी लेख्दैन, इन्टर प्रोसेस प्रफिट हो नि त। 90,000 आएको थियो नि हाम्रो, यो 90,000 है। यहाँ लेख्नु 90,000 माइनस क्लोजिङ स्टक प्रफिट, यसैको क्लोजिङ स्टकमा जानु, प्रफिट कति छ? 644, सरी 774 है, कति छ? 90,000 6774 है। यसलाई घटाउनु र यसलाई अहिले हानौँला क्यालकुलेटर छोड्नु अहिले। अब यहाँ मैले लेखेँ फिनिस स्टकको, फेरि फिनिस्ड स्टकको लास्टमा फिनिस स्टकको कति आएको थियो? ओपनिङ स्टकको प्रफिट हेरौँ, फिनिस स्टकको कति रहेछ? ओपनिङ स्टकको प्रफिट है, ओपनिङ स्टक प्रफिट जिरो छ। हेर्नु फिनिस स्टकको ओपनिङ स्टकमा गएर प्रफिट हेर्दा जिरो छ। ल यहाँ मैले के लेखिदिन्छु, यहाँ 0 लेखिदिन्छु। प्लस इन्टर प्रोसेस प्रफिट हेर्नु, यहाँ कति छ फिनिस स्टकको? 1,32,000 छ। कति छ? 1,32,000 छ होइन। माइनस क्लोजिङ स्टक प्रफिट, मतलब क्लोजिङ स्टकमा जानु पर्यो, यसको नि प्रफिट 17,645 है, यो 17,645, 17,645, 17,645। अब क्यालकुलेट गरौँ, आइहाल्छ। यो 5,000मा 90,000 जोड्ने 95,000 माइनस 6,774, यो गर्दा आउँछ 88,226 है। भने 0 प्लस कति छ? 1,32,000, मतलब 1,32,000 भयो, माइनस 17,645 है, 645। यो गर्दा आउँछ 1,14,355। हो, यसैमा यो अझ माथिका दुईवटा पनि जोडिदिनु है, 88,226 प्लस 30,000 है, ल 30,000, यो गर्दा 2,32,581 है, 2,32,581।